सञ्चार क्षेत्रसँग जोडिएर तपाईँहरूले जसरी आफूलाई प्रस्तुत गर्नुभएको छ त्यसप्रति सम्मान प्रकट गर्दछु र तपाईँहरूले आफ्नो क्षमता, आफ्नो योग्यता क्रमशः क्रमशः बढाउँदै जानुहोस्। यसै क्षेत्रबाट समाजलाई, राष्ट्रलाई बढीभन्दा बढी योगदान पुर्याउन सक्नुहोस्, यसका लागि म शुभकामना टक्राउँदछु। व्यक्तिगत रूपमा सञ्चार क्षेत्रका साथीहरूसँगको सम्पर्कलाई, सम्बन्धलाई मैले चाहिँ बडो अभिरुचिका साथ हेर्ने मेरो आफ्नो पनि आफ्नो पन रहेकै छ। यो क्षेत्रसँग सम्बन्धित रहेका व्यक्ति व्यक्तित्वहरूले प्रकाशित गरेका आफ्ना अनुभूतिहरू, विषयहरू समय भ्याएसम्म त्यसको पनि अध्ययन गर्ने मेरो आफ्नै रुचि छ। यो पछिल्लो बेलामा मैले यो रविश कुमारको एउटा पुस्तक प्रकाशित रहेछ भारतमा, त्यो मैले अलिअलि सुरुवात गरेँ, सबै त्यो भ्याउन सकिनँ। मैले एनडिटिभी त छोडेँ औपचारिक रूपमा। त्यसपछि एक ढङ्गले भन्दाखेरि जनपक्षीय सञ्चार क्षेत्रमा आफूलाई त्यो ढङ्गले प्रस्तुत गरेका छन्। दोस्रो मैले रजत कपुरको धेरै भेटरन खालको चाहिँ तपाईँको टिभी प्रस्तुता हुन्, त्यो पनि मैले हेर्दै थिएँ। नेपालका पनि हाम्रा स्थापित भएका अग्रज पत्रकारहरू, सञ्चार क्षेत्रका साथीहरू, उहाँहरूसँग र उहाँहरूका अनुभूतिहरूलाई मैले नजिकबाट निहाल्ने अभिरुचि रहेको छ। म सबै साथीहरूसँग के अपेक्षा गर्छु भनेदेखि कामको क्षेत्रबाटै र सही दिशामा अगाडि बढ्नका निम्ति समाजलाई, राष्ट्रलाई, हामी जस्ता जनप्रतिनिधिहरूलाई, राजनीतिक सामाजिक जिम्मेवारीमा रहेका मान्छेहरूलाई तपाईँहरूले प्रेरित गर्नुपर्दछ, बाटो देखाउनुपर्छ, कहीँ सचेत गराउनुपर्छ, कहीँ ध्यान आकर्षण गराउनुपर्छ, स्वस्थ आलोचना गर्नुपर्छ, गरेका काममा फेरि डिफेन्ड गर्ने, त्यसको पक्षपोषण गरेर तपाईँ अगाडि बढिदिनुपर्छ। यसैले हामीलाई ठिक दिशातर्फ अगाडि बढ्नका निम्ति धेरै योगदान पुर्याउँछ। हामीले भनेको त्यो गन्तव्यमा पुग्नका निम्ति हामी सजिलो होला। परिस्थिति अहिले सजिलो छैन, तपाईँहरूलाई थाहा छ। अस्थिरताको बिचमा हामी छौँ। सँगसँगै अब चाहिँ तपाईँको विभिन्न क्षेत्रसँग सम्बन्धित रहेका विषयहरू पनि एक ढङ्गले समाजमा अलि अराजकता बढेको हो कि अलि बेसी नकारात्मकता बढेको हो कि, यो खालको पनि चाहिँ तपाईँको देखिन्छ। तर यी सबै चिजलाई सही दिशामा डोर्याउने, ल्याउने त फेरि तपाईँ हामीले हो। मलाई लाग्छ नेपाली समाज धेरै सुन्दर समाज छ, विविधताले युक्त भएको छ। अनेक खालका विविधताहरू एकै सूत्रमा बाँधिँदाखेरि त्यो हाम्रो शक्ति हो। हामीले हाम्रो समाजलाई गलत दिशामा जान दिनु हुँदैन, जान दिँदैनौँ, सही दिशामा नै अगाडि बढ्ने हो र राजनीतिले यसलाई चाहिँ निर्देश गर्ने हो। तर त्यो अलिअलि परिवेश चाहिँ भने जस्तो भएको छैन। समयक्रममा त्यो सुधारिएला, सच्याउन सकिएला भन्ने विश्वास रहेको छ। देवदह नगर आफैमा ऐतिहासिक, सांस्कृतिक, प्राकृतिक महत्त्वको यो देवदह नगर, यसलाई मर्यादित बनाउने, प्रतिष्ठित बनाउने, सुसंस्कारयुक्त देवदहका नागरिकहरू, समाज त्यो खालको चाहिँ बनाउनका निम्ति हामी सबैले मिलेर, मन मिलाएर, एकताबद्ध भएर अगाडि बढौँ। सङ्घ संस्थाहरू, जनप्रतिनिधिहरू, राजनीतिक दलका साथीहरू, कतिपय विषयहरूमा हाम्रा मतान्तर होला, तर देशको, जनताको, समाजको, यो देवदहको समृद्धिसँग, योसँग जोडिएका विषयमा त हाम्रो चाहिँ तपाईँको मतान्तर हुने कुरै भएन। हामी सबै एकै ठाउँमा हुन्छौँ। यसको प्रतिष्ठा, यसको मर्यादा उठाउनका निम्ति हामी सबैले जिम्मेवारी बोधका साथ अगाडि बढौँ। आजको दिनले हामीलाई त्यसतर्फ अगाडि बढ्नका निम्ति प्रेरित गर्नेछ, त्यो विश्वास लिएको कुरा तपाईँहरू बिचमा राखेँ। फेरि एकपटक देवदह प्रेस क्लब अध्यक्षजी, पदाधिकारी र योसँग जोडित रहेका सबै साथीहरूलाई धेरै धेरै बधाई, शुभकामना टक्राएर मैले मेरो भनाइलाई यहीँ विराम दिन्छु। यो हाम्रो सूचना विभागले प्रकाश गरेको यो डायरी छ। डायरीकै कुरा भए हुनाले देवदह प्रेस क्लबका अध्यक्षजीलाई मैले यो